नमस्कार सबजनालाई। मैले फेरि पनि सङ्गठित संस्थाको यो पूर्व योग्यता परीक्षाको लागि एउटा नमुना सेट लिएर तपाईहरुमा आइसकेको छु। यो पनि हामी आज डिस्कस गर्नेछौँ है। योभन्दा अगाडि पनि मैले विभिन्न सेटहरू अपलोड गरिसकेको छु, त्यो चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो च्यानलमा भिजिट गरेर। हामी सुरु गरौँ। एकमा आर्थिक सर्वेक्षण 2081-82 अनुसार बिमा कम्पनीका शाखा सङ्ख्या कति रहेका छन् भनेको छ। इङ्ग्लिसमा पनि question, according to the economic survey 2081-82 what is the number of branches of insurance companies भनेको छ। आर्थिक सर्वेक्षण अनुसार चाहिँ नेपालमा अहिले इन्सुरेन्सका अथवा बिमा कम्पनीका शाखा सङ्ख्या चाहिँ 2992वटा रहेका छन् है। यसको अप्सन ए राइट एन्सर रहेको छ 2992। त्यसै 2 नम्बरमा सार्वजनिक संस्थान वार्षिक स्थिति समीक्षा 2082 अनुसार आर्थिक वर्ष 2080-81 मा सार्वजनिक संस्थानको कुल सम्पत्ति कति रहेको छ भन्ने प्रश्न छ। According to the public corporations annual status review 2082 what are the total assets of public corporations in the fiscal year 2080-81 भन्ने प्रश्न छ। यसको सही उत्तर रहेको छ डी, रु 29 खर्ब 10 अर्ब 17 करोड रहेको छ है यसको सही उत्तर। त्यस्तै 3मा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतका सार्वजनिक संस्थान कति रहेका छन् भनेको छ। अब सार्वजनिक संस्थानलाई चाहिँ विभिन्न मन्त्रालयका आधारमा पनि वर्गीकरण गर्न सकिन्छ, कुन मन्त्रालयमा कतिवटा संस्थान पर्दछन् भनेर यसको बारेमा पनि मैले भिडियो अपलोड गरिसकेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ सार्वजनिक संस्थानको वर्गीकरण भनेर। अब उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत चाहिँ कतिवटा संस्था छन् त? 14वटा सार्वजनिक संस्थान रहेका छन् है। त्यस्तै 4मा दिएका कथन विचार गर्नुहोस् भनेको छ। वानमा आर्थिक वर्ष 2080-81 मा सबैभन्दा बढी कर्मचारी रहेको संस्थान नेपाल विद्युत प्राधिकरण हो। त्यस्तै 2मा वित्तीय क्षेत्रका 10 संस्थानको कुल सञ्चालन आयमा सबैभन्दा बढी योगदान राष्ट्रिय वाणिज्य बैङ्कको रहेको छ भन्ने दुईटा कथनहरू दिएको छ। यसको सही उत्तर रहेको छ दुवै ठिक है। यो दुवै कुराहरू चाहिँ राइट रहेका छन्, त्यही भएर आई र आइआई दुवै ठिक। 5मा बजेट घाटा भनेको के हो भनेको छ है। अब जब आय बराबर खर्च हुन्छ भने अथवा जब खर्च चाहिँ आयभन्दा थोरै हुन्छ भने, त्यस्तै सीमा जब खर्च आयभन्दा बढी हुन्छ भने र डीमा नन अफ the above भनेको छ। अब बजेट घाटा भनेको के हो त? पक्कै पनि when income are less than expenses अथवा खर्च चाहिँ आयभन्दा बढी भयो भने घाटा भयो, यो सामान्य लजिक भयो। यसको राइट एन्सर सी रहेको छ है। त्यस्तै 6मा संस्थागत सुशासनमा लेखा परीक्षण समितिको उद्देश्य के हो भनेको छ। What is the main objective of the audit committee in institutional governance भनेको छ है। अब सेयर होल्डरको प्रतिफल अभिवृद्धि गर्ने, त्यस्तै वित्तीय पारदर्शिताको मूल्याङ्कन तथा शुद्धता कायम राख्ने, दैनिक कार्य सञ्चालन गर्ने र उच्च नेतृत्वको मूल्याङ्कन गर्ने भनेको छ। यसको सही उत्तर वित्तीय पारदर्शिताको मूल्याङ्कन तथा शुद्धता कायम राख्ने। त्यस्तै 7मा दोहोरो लेखा प्रणाली अन्तर्गत एक्युरल एकाउन्टिङको अर्थ निम्नमध्ये कुन सही हो भनेको छ है। अब एक्युरल एकाउन्टिङको अर्थ के हो त यो दोहोरो लेखा प्रणालीमा, डबल एकाउन्टिङ सिस्टममा? यसको सही उत्तर के छ त? ए गैर नगद कारोबारलाई रेकर्ड नगर्ने, बीमा नगद प्राप्त भएपछि मात्र कारोबारलाई रेकर्ड गर्ने, सीमा नगद जहिले प्राप्त भए तापनि कारोबार हुनासाथ रेकर्डिङ गर्ने र डीमा माथिका सबै भनेको छ। यसको सही उत्तर चाहिँ सी है, नगद जहिले प्राप्त भए तापनि कारोबार हुनासाथ रेकर्डिङ गर्ने भनेको छ। त्यस्तै 8मा ए र बी मिलेर कुनै काम 12 दिनमा सक्छन्, एले बी भन्दा 2 गुणा काम गर्छ र बी एक्लैले सो काम कति दिनमा सक्छ भनेको छ। यस चाहिँ तपाईँहरूले हिसाब गर्नुहोला, हिसाब गर्न गाह्रो भयो भने कमेन्ट गर्नुहोला, मैले यसको सोल्युसन ल्याइदिनेछु। अब एन्सर चाहिँ यसको टिपोट गरेर जानुहोला, सही उत्तर 36 दिन आउँछ है, अप्सन डी। त्यस्तै 9मा एउटा विक्रेताले कुनै सामानको अङ्कित मूल्यमा 10% छुट दिएर पनि 20% नाफा बनाउँछ, यदि सो सामानको अङ्कित मूल्य रु 800 भए त्यसको क्रय मूल्य कति रहेछ भनेको छ। नाफा नोक्सानबाट प्रश्न, यो पनि तपाईँहरूले प्र्याक्टिस गर्नुहोला। यसको सही उत्तर चाहिँ सिआरएस 600 आउँछ है। यस्तै टपिक वाइज क्वेसनहरू छन्। अहिले म्याथको टपिकको 5वटा आउनेछन् भने अरू टपिक वाइज पनि प्रश्न आउँदैछन्, हेर्नुहोला। 50वटा प्रश्नहरू रहेका छन्। हरिको तलब 30%ले वृद्धि हुन्छ तर लकडाउनले गर्दा 40%ले घट्छ भने हरिको तलबमा समग्रमा कति प्रतिशतले वृद्धि हुन्छ वा घट्न जान्छ भनेको छ। यो पनि तपाईँहरूले प्र्याक्टिस गर्नुहोला। यसको सही उत्तर 22% घट्छ है। 11मा कुनै रकमको 3/4 भाग बराबर 1350 हुन्छ भने सो कुल रकमबाट 1/3 भाग घटाउँदा कति रकम बाँकी रहन्छ भनेको छ। यो पनि तपाईँहरूले घटाएर हिसाब गर्नुभयो भने 1200 उत्तर आउँछ। Two unbiased coins are tossed, what is the probability of getting at most one head भनेको छ।
यो पनि प्रोबेबिलिटीबाट यसको सही उत्तर चाहिँ सी 3/4 आउँछ है। अब 12मा भइहाल्यो, 12 13मा है। नेपालमा विद्युतीय शासन प्रणालीका प्रयासहरूमध्ये कुन कथन सही छ अथवा छन् विचार गर्नुहोस् भनेको छ। 1मा सञ्चार तथा सूचना प्रविधि मन्त्रालय 2028, राष्ट्रिय सूचना प्रविधि 2059, क्षतिपूर्ति सहितको नागरिक बडापत्रको सुरुवात 2070 भनेको छ। विद्युतीय शासन प्रणालीका प्रयासहरू कुन कुन रहेका छन् त भन्दा यी सबै सही छन् है। यी कुराहरू विद्युतीय शासन प्रणालीका प्रयासहरू हुन्। 14मा विश्वव्यापी रूपमा मानवाधिकारको घोषणापत्रलाई संयुक्त राष्ट्र सङ्घको साधारण सभाले कहिले पारित गरेको थियो भनेको छ। When was the Universal Declaration of Human Rights adopted by the United Nations General Assembly भनेको छ। सन् 1945, 1948, 1956, 1965 अप्सनहरू रहेका छन्। यसको सही उत्तर चाहिँ सन् 1948 है। अप्सन बी राइट एन्सर रहेको छ। त्यस्तै 15मा तल दिएका मध्ये कुन अभिलेख व्यवस्थापनको विधि अन्तर्गत पर्दछ भनेको छ। Which of the following is a method of record management भनेको छ। माइक्रोफिल्म, फाइलिङ, वेब पेज र माथिका सबै भनेर अप्सनहरू दिएको छ। यो माइक्रोफिल्म, फाइलिङ, वेब पेज यी सबै चाहिँ अभिलेख व्यवस्थापनको विधि अन्तर्गत पर्दछ है। अर्थात् अप्सन डी राइट एन्सर। 16मा which of the following key is not available in QWERTY keyboard भनेको छ है। कुन चाहिँ एभाइलेबल हुँदैन भनेको छ। Cursor control key, special key, functional key, dragging key भनेको छ। यसको सही उत्तर चाहिँ ड्र्यागिङ की रहेको छ। 17मा लुथर गुलिकको व्यवस्थापनका कार्यहरू पोस्ट सिओआरबीमा बी भन्नाले के बुझाउँछ भनेको छ है। In Luther Gulick's function of management what does the letter B stand for भनेको छ। ब्रिफिङ, बजेटिङ, बफरिङ, ब्रोडकास्टिङ भन्ने अप्सन रहेका छन्। यसको सही उत्तर चाहिँ बजेटिङ है। अप्सन बी राइट एन्सर रहेको छ। 18मा स्थापनाका आधारमा जोडा मिलाउनुहोस् भन्ने प्रश्न छ। अब नेपाल राष्ट्र ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय बिमा संस्थान प्राली, नेपाल धितोपत्र बोर्ड भनेको छ। यी कुन कुन चाहिँ कहिले कहिले स्थापना भए भन्ने प्रश्नमा अब हामीले हेऱ्यौँ भने नेपाल राष्ट्र ब्याङ्क चाहिँ 2013 वैशाखको 14 गते इस्टाब्लिस भएको थियो। त्यस्तै नेपाल ब्याङ्क लिमिटेड चाहिँ विषम 1994 कार्तिकको 30 गते स्थापना भएको थियो। त्यस्तै राष्ट्रिय बिमा संस्थान प्राली विषम 2024 पुस 1 गते स्थापना भएको थियो र नेपाल धितोपत्र बोर्ड चाहिँ विषम 2050 जेठ 15मा स्थापना भएको थियो भन्नुको मतलब सही जोडा चाहिँ अप्सन बी रहेको छ है। अप्सन बी सही एन्सर रहेको छ यसको। त्यस्तै 19मा नेपाल बिमा प्राधिकरणले 2082 जेठ 23 गते सार्वजनिक गरेको तथ्याङ्क अनुसार हाल बिमाको पहुँच पुगेको जनसङ्ख्या कति प्रतिशत रहेको छ भनेको छ। According to the data released by the Nepal Insurance Authority on 23 Jestha 2082, what percentage of the population currently has access to insurance भनेको छ। अहिले बिमामा कति जनसङ्ख्याको पहुँच रहेको छ त? यसको सही उत्तर हेऱ्यौँ भने हामीले बी 47.39% है। अप्सन बी राइट एन्सर रहेको छ। 20मा तलको मध्ये कुन चाहिँ संवैधानिक निकाय कन्स्टिट्युसनल बडी होइन भनेको छ। राष्ट्रिय मानवाधिकार आयोग, शिक्षक सेवा आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र महालेखा परीक्षक भनेको छ। यो राष्ट्रिय मानवाधिकार आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र महालेखा परीक्षक चाहिँ संवैधानिक निकाय हुन् भने यो शिक्षक सेवा आयोग चाहिँ संवैधानिक निकाय होइन है। त्यसैले सही उत्तर अप्सन बी भयो। 21मा आर्थिक वर्ष 2081-82 को असार मसान्तसम्म नेपालमा कति विप्रेषण भित्रिएको छ भनेको छ। रेमिटेन्स 2081-82 को असार मसान्तसम्म नेपालमा कति भित्रिएको छ त? यो 1723 अर्ब 27 करोड है। अप्सन ए चाहिँ राइट एन्सर रहेको छ। 22मा गङ्गासागर नेपालको कुन जिल्लामा अवस्थित छ भनेको छ। सर्लाही, पर्वत, तेह्रथुम, धनुषा अप्सनहरू रहेका छन्। गङ्गासागर चाहिँ धनुषा जिल्लामा अवस्थित रहेको छ। Option D right answer. 23मा सन् 2024मा आयोजना भएको एएफसी एसियन कप 2023 को विजेता राष्ट्र कुन हो भनेको छ। जापान, कतार, जोर्डन, साउदी अरब अप्सनमा रहेका छन् भने यसको सही उत्तर चाहिँ बी कतार रहेको छ है। त्यस्तै 24मा फ्रान्सिस बुचानन केसँग सम्बन्धित छन् भनेको छ। वनस्पति अनुसन्धानकर्ता, पुतली अनुसन्धानकर्ता, माछा अनुसन्धानकर्ता र चितुवा अनुसन्धानकर्ता मध्ये फ्रान्सिस बुचानन चाहिँ वनस्पति अनुसन्धानकर्ता सम्बन्धित रहेका छन् है। अप्सन ए राइट एन्सर रहेको छ। 25मा तलको भनाइ विचार गर्नुहोस्। मृतसागर एसिया र अफ्रिकाको सिमानामा पर्दछ। अल्जेरिया अफ्रिकाको ठुलो देश हो र रुसले विश्वको करिब 11% भूभाग ओगटेको छ भन्ने कथनहरू रहेका छन्। यो मध्ये चाहिँ आई र आइआई सही रहेका छन् है। अप्सन सी राइट एन्सर रहेको छ। 26मा सही उत्तर छनौट गर्नुहोस् भनेको छ। चियो भन्ज्याङ पाँचथर, मङ्गलटार काभ्रे, चमेरी गुफा पर्वत भनेको छ। यो मध्ये सही उत्तर कुन रहेको छ त? ए, 1 र 2 सही रहेका छन् है। चमेरी गुफा चाहिँ कास्कीमा पर्दछ, चियो भन्ज्याङ पाँचथर, मङ्गलटार काभ्रे। 27मा तलको भनाइ विचार गर्नुहोस्। बोस्टन टी पार्टी सन् 1973मा 1793मा भएको थियो। बाराक ओबामा अमेरिकाको 44औं प्रधानमन्त्री हुन्। फ्रान्सेली राज्य क्रान्तिलाई बौद्धिक क्रान्ति पनि भनिन्छ भनेर भनाइहरू दिएका छन्। यो मध्ये कुन कुन सही हुन् त? 27को अप्सन सी राइट एन्सर है। यो प्रधानमन्त्री भन्दा पनि राष्ट्रपति हो। आई र आइआई र आइआइआई सही। 28मा कुन पक्षीलाई बुद्धि र विवेकको प्रतीक मानिन्छ भनेको छ है। बुद्धि र विवेकको प्रतीक चाहिँ सारस हो कि गरुड हो कि लाटोको सेरो हो कि राजधनेश हो त भन्दा यसको सही उत्तर चाहिँ लाटोको सेरो रहेको छ है। नाम चाहिँ लाटो छ तर उसलाई बुद्धि र विवेकको प्रतीक मानिन्छ। महाभारतको कथामा देवव्रत भनी कसको वर्णन गरिएको छ भनेको छ। अर्जुनको हो कि कर्णको हो कि अभिमन्युको हो कि भीष्म पितामहको हो त? देवव्रत भनी वर्णन गरिएको चाहिँ भीष्म पितामहको हो है। अप्सन डी राइट एन्सर रहेको छ। त्यस्तै 30मा तलको भनाइ विचार गर्नुहोस् भनेको छ। राष्ट्रपति सर्वोत्कृष्ट कृषक पुरस्कार पाउने पहिलो व्यक्ति कालु हमाल हुन्। त्यस्तै 15 करोडदेखि 50 करोड रुपियाँसम्म आर्थिक जेथा भएको उद्योगलाई मझौला उद्योग भनिन्छ भनेको छ। यो मध्ये यी दुवै भनाइ चाहिँ सही रहेका छन् है। Option C right answer. अब सही जोडा मिलाउनुहोस् भनेर father of geometry, father of genetics, father of electricity र फादर अफ कम्प्युटर दिएको छ। यतापट्टि अप्सनहरू दिएका छन्। अब फादर अफ जियोमेट्री भनेर युक्लिडलाई चिनिन्छ, फादर अफ जेनेटिक्स चाहिँ Gregor Mendel, father of electricity भनेर माइकल फ्याराडेलाई चिनिन्छ भने father of computer Charles Babbage. भनेपछि यो जोडा हेर्दा कुन सही छ त? सीको 3 डीको 4 हुनु पर्यो। यो चाहिँ अप्सन बीमा रहेको छ है। ए को 2 बीको 1 सीको 3 डीको 4, अप्सन बी राइट एन्सर रहेको छ। 32मा राष्ट्रिय जनगणना 2078 अनुसार सही जोडा मिलाउनुहोस् भनेको छ। लैङ्गिक अनुपात कति थियो, औसत परिवार सदस्य सङ्ख्या कति थियो, वार्षिक जनसङ्ख्या वृद्धि दर कति थियो, जनघनत्व कति थियो भनेको छ है। अब हेऱ्यौँ भने हामीले लैङ्गिक अनुपात चाहिँ 95.59 थियो, औसत परिवार सदस्य सङ्ख्या 4.37, वार्षिक जनसङ्ख्या वृद्धि दर 0.92 र जनघनत्व 198। यो जोडालाई हेर्दा चाहिँ कुन भयो त? ए को 3 बीको 4 हुनु पऱ्यो है। ए को 3 बीको 4 चाहिँ अप्सन डीमा रहेको छ, डी सही एन्सर भयो। 33मा हरेक वर्ष फेब्रुअरी 2 मा मनाइने विश्व सिमसार दिवस 2024 को नारा के थियो भनेको छ। विश्व सिमसार दिवस 2024 को नारा चाहिँ के रहेको थियो त? यो चाहिँ protecting wetlands for our common future भन्ने अप्सन सीमा रहेको छ। यो सही उत्तर थियो है। 34मा जोडा मिलाउनुहोस् भनेको छ। एग्रोनोमी, एपिकल्चर, एरोलोजी, अन्कोलोजी भनेको छ। अब के के विज्ञानसँग सम्बन्धित छ भनेको छ। क्यान्सर विज्ञान, बाली विज्ञान, वायु विज्ञान र मौरी विज्ञान कुन कुनसँग कुन सम्बन्धित छ भन्ने चाहिँ प्रश्न रहेको छ। यो चाहिँ हामीले हेऱ्यौँ भने एग्रोनोमी बाली विज्ञानसँग सम्बन्धित रहेको छ। त्यस्तै एपिकल्चर भनेको मौरी विज्ञान हो। त्यस्तै एरोलोजी भनेको वायु विज्ञान रहेको छ भने ओन्कोलोजी भनेको क्यान्सर सम्बन्धी विज्ञानलाई ओन्कोलोजी भनेर बुझिन्छ। यसको सही उत्तर चाहिँ अप्सन ए रहेको छ है। 35मा आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालको कति प्रतिशत जनसङ्ख्यामा विद्युतको पहुँच विस्तार भएको छ भन्ने प्रश्न रहेको छ। आर्थिक सर्वेक्षण 2081-82 अनुसार चाहिँ नेपालको 99% चाहिँ विद्युतको पहुँच विस्तार भएको पाइएको छ। 36मा तल दिएको नेपालका शाहवंशीय राजाहरूलाई पहिलोदेखि पछिको क्रममा मिलाएर राख्नुहोस् भनेको छ है। अब राजा त्रिभुवन, पृथ्वी विक्रम, राजा महेन्द्र, राजा सुरेन्द्र दिएको छ भने अब पहिला कसले राज गरे त्यसपछि कसले राज गरे भन्ने चाहिँ हामीले मिलाएर राख्नु पर्यो। अब पहिला चाहिँ यो मध्ये पहिला राजा सुरेन्द्र हुन्, त्यसपछि पृथ्वी विक्रम शाहदेव हुन्, त्यसपछि राजा त्रिभुवन हुन् र राजा महेन्द्र हुन्। यो जोडा हेर्दा चाहिँ अप्सन डी राइट एन्सर रहेको छ है। 37मा संविधानको धारा 50 बमोजिम निर्देशक सिद्धान्तहरू अन्तर्गत के विषय उल्लेख गरिएको छैन भनेको छ। अब राज्यको राजनीतिक उद्देश्य, राज्यको आर्थिक उद्देश्य, राज्यको अन्तर्राष्ट्रिय सम्बन्ध र राज्यको शासन व्यवस्था भनेको छ। के कुरा चाहिँ संविधानको धारा 50 अनुसार निर्देशक सिद्धान्तमा चाहिँ उल्लेख गरिएको छैन त भन्ने प्रश्न छ। यसको सही उत्तर चाहिँ राज्यको शासन व्यवस्थाको बारेमा उल्लेख गरिएको छैन। 38मा वाणिज्य महासागर भनी कुन महासागरलाई चिनिन्छ भनेको छ। Atlantic Ocean, Pacific Ocean, Indian Ocean र आर्कटिक ओसियनहरूमध्ये वाणिज्य महासागर भनेर चाहिँ एटलान्टिक ओसियनलाई चिनिन्छ। 39मा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल कसको सहयोगमा निर्माण भएको थियो भनेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ एसियाली विकास बैङ्कको सहयोगमा निर्माण भएको थियो है। त्यस्तै 40मा तलको भनाइको सन्दर्भ विचार गर्नुहोस् भनेको छ। अन्तर्राष्ट्रिय बुकर पुरस्कार 2024 बानु मुस्ताकलाई प्रदान गरियो। त्यस्तै राष्ट्रिय लेखक पुरस्कार 2082 घनश्याम कणेललाई प्रदान गरियो भनेर दुईटा भनाइहरू दिएको छ। यो मध्ये चाहिँ एक चाहिँ सही रहेको छ है। अन्तर्राष्ट्रिय बुकर पुरस्कार 2024 चाहिँ बानु मुस्ताकलाई प्रदान गरिएको थियो। 41मा संविधान सभाको अध्यक्ष सुभाष नेम्वाङको निधन कहिले भएको थियो भनेको छ। संविधान सभाका अध्यक्ष सुभाष नेम्वाङ अथवा एमालेका नेता सुभाष नेम्वाङको निधन चाहिँ विक्रम सम्वत 2080 साल भदौको 26 गते भएको थियो। सही जोडा छनौट गर्नुहोस् भनेर 42मा प्रश्न छ। मनास्लु, अन्नपूर्ण, धौलागिरी, मकालु र यिनीहरूको उचाइ दिएको छ। अब हामीले यसको हेऱ्यौँ भने मनास्लुको उचाइ चाहिँ 8163 मिटर रहेको छ। त्यस्तै अन्नपूर्णको 8091 मिटर रहेको छ। त्यस्तै धौलागिरीको 8167 मिटर रहेको छ भने मकालुको 8463 मिटर रहेको छ। यो सरसर्ती हेर्दा चाहिँ के भयो त? ए को 2, बी को 1, सी को 3, डी को 4 भनेपछि अप्सन बी राइट एन्सर रहेको छ है। 43मा विषम 2080 कार्तिक 17 गते जाजरकोट र रुकुम पश्चिममा गएको भूकम्पको केन्द्रबिन्दु कहाँ थियो भनेको छ। रामी डाँडा, मुसिकोट, खलङ्गा, लामी डाँडा भनेर अप्सनहरू दिएको छ। यसको केन्द्रबिन्दु चाहिँ रामी डाँडा भन्ने ठाउँमा रहेको थियो है। 44मा सार्क राष्ट्र मालदिप्सको राष्ट्रिय भाषा कुन हो भन्ने प्रश्न छ। दिवेही, जोङ्खा, उर्दू, मले भनेको छ। यसको सही उत्तर रहेको छ ए दिवेही है। 45मा भक्तपुरका अन्तिम मल्ल राजा को हुन् भनेको छ। जयप्रकाश मल्ल, तेजनरसिंह मल्ल, रणजित मल्ल र गुणगामदेव को हुन् त यीमध्ये हामीले हेऱ्यौँ भने रणजित मल्ल चाहिँ भक्तपुरका अन्तिम मल्ल राजा हुन् है। 46मा दामिनी भिर कृतिका लेखक को हुन् भनेको छ। राजन मुकारुङ, अमर नेउपाने, नारायण वाग्ले र नवराज केसी मध्ये दामिनी भिरका लेखक चाहिँ राजन मुकारुङ रहेका छन्। 47मा बिमस्टेकको बडापत्र कतियौँ शिखर सम्मेलनले पारित गरेको थियो भन्ने प्रश्न छ। बिमस्टेकको बडापत्र चाहिँ पाँचौँ शिखर सम्मेलनले पारित गरेको थियो है। नेपालसँग कूटनीतिक सम्बन्ध कायम भएको 183औँ देश कुन हो भनेको छ। 183औँ देश हालसम्मको लागि अन्तिम चाहिँ कुन रहेको छ त? किरिबाटी रहेको छ है। अप्सन ए राइट एन्सर रहेको छ। त्यस्तै 49मा तलका कथन विचार गर्नुहोस्। सहस्रधारा झरना पर्वत, चेपे नदीको झरना मनाङ, रूप्से झरना म्याग्दी र डेभिस फल्स कास्की भनेको छ। यो मध्ये चाहिँ सहस्रधारा झरना पर्वतमा पर्छ, चेपे नदीको झरना मनाङमा पर्छ, रूप्से झरना म्याग्दी पर्छ, डेभिस फल्स कास्की पर्छ। यो सबै चाहिँ सही रहेका छन् है। डी सही उत्तर रहेको छ। 50मा सोह्रौँ योजनाको अन्त्यसम्ममा नेपालमा कति जलविद्युत उत्पादन गर्ने लक्ष्य राखिएको छ भनेको छ। अब सोह्रौँ योजनाको अन्त्यसम्ममा चाहिँ नेपालमा 11,769 मेगावाट जलविद्युत उत्पादन गर्ने लक्ष्य राखिएको छ। अप्सन बी राइट एन्सर रहेको छ। तपाईँहरूलाई बेस्ट विशेष। यिनी थिए सङ्गठित संस्थाको लागि 50वटा नमुना प्रश्नहरू। कहीँ कतै त्रुटि भएको भए झर्को नमानिकन कमेन्टमा सच्याइदिनु होला, कहिलेकाहीँ त्रुटि भइहाल्छ। यस्तै यस्तै कन्टेन्टको लागि चाहिँ हाम्रो च्यानलसँग सँगै रहनुहोला। आगामी दिनमा पनि यस्तै उपयोगी कन्टेन्ट लिएर म उपस्थित हुनेछु। Thank you, best of luck for your exam.